नेपालमा मानव बेचबिखनको स्वरूपमा आएको तीव्र परिवर्तनले यसको नियन्त्रण र उद्धार प्रक्रियामा नयाँ तथा जटिल चुनौतीहरू थपिएको निष्कर्ष निकालिएको छ। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरो र स्थानीय तहका सरोकारवालाहरूले वैदेशिक रोजगारी तथा आप्रवासनका नाममा हुने मानव बेचबिखनको स्थिति भयावह बन्दै गएको तर उद्धारमा चुनौती थपिएको निष्कर्ष निकालेका हुन्। एक रिपोर्ट। संसारभरको समस्या मानव बेचबिखनबाट नेपाल पनि अछुतो रहन सकेको छैन। हाल विद्यमान मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 पुरानो भइसकेको छ। यसले मानव तस्करी, जबरजस्ती श्रम र आप्रवासनका नयाँ चुनौतीलाई सम्बोधन गर्न सकेको छैन। नेपालमा मानव बेचबिखनको स्वरूप परिवर्तन हुँदै गएको र यसले जटिल चुनौती थपेको नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले जनाएको छ। मानव बेचबिखन नियन्त्रणका लागि पीडित केन्द्रीय न्याय प्रणाली आवश्यक रहेको विज्ञहरूको ठम्याइ छ। यसका लागि स्थानीय तहसम्म प्रभावकारी सूचना प्रणालीको विकास, अन्तर्राष्ट्रिय निकायहरूसँगको समन्वय र वैदेशिक रोजगारीमा जानेहरूको सूक्ष्म अध्ययन जरुरी छ। साथै स्वदेशमै कृषि र उत्पादनमूलक क्षेत्रमा लगानी वृद्धि गरी वैदेशिक रोजगारीको बाध्यतालाई न्यूनीकरण गर्नुपर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। नेपालमा मानव बेचबिखनको स्वरूप परिवर्तन हुँदै गएको र यसले जटिल चुनौती थपेको नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोको तथ्य छ। आर्थिक वर्ष 2080-81 को तथ्याङ्क अनुसार ब्युरो र अन्य सरोकारवाला निकायको समन्वयमा विभिन्न मुलुकबाट ठूलो संख्यामा पीडितहरूको उद्धार समेत गरिएको छ। प्राप्त विवरण अनुसार ओमानबाट 117, कुवेतबाट 525, युएईबाट 53, दक्षिण एसियाली मुलुकहरूबाट 340, दक्षिण पूर्वी एसियाबाट 96 र युरोपबाट मात्रै 28 जनाको उद्धार गरिएको छ। यसैगरी दक्षिण पूर्वी एसियाली मुलुकहरूबाट डिपोर्ट भएर आउनेको संख्या पनि धेरै छ।
विशेष गरी हामीले यो छुट्याएको ओमानबाट 117 जनाको उद्धार गरिएको छ, कुवेतबाट 525 जनाको, युएई दुबईबाट 53 जना, दक्षिण एसियाबाट 340 जना र दक्षिण पूर्वी एसियाबाट 96 जना, युरोपबाट 28 जना। यो चाहिँ हामी कहाँ ब्युरोमा चाहिँ निवेदन आइसकेपछि ब्युरोसहित विभिन्न सरकारवाला निकाय र सङ्घ संस्थाहरूसँगको पहलमा यो उद्धार भएको छ।
पछिल्लो समय वैदेशिक रोजगारी र आप्रवासनका नाममा हुने मानव बेचबिखन तथा ओसार पसारको स्थिति भयावह देखिएको छ। पछिल्लो समय कम्बोडिया र म्यानमारका स्क्याम सेन्टरहरूमा नेपालीहरूलाई बन्धक बनाई अनलाइन ठगीमा लगाउने गरिएको एक अनुसन्धानले देखाएको छ। आकर्षक तलबको प्रलोभनमा पारिएका नेपालीहरू त्यहाँ शारीरिक तथा मानसिक यातना भोग्ने गर्छन्। यसै गम्भीरतालाई बुझेर कम्बोडिया सरकारले हालै $5 लाख जरिवाना र जन्म कैदसम्मको सजाय हुने गरी नयाँ कानुन समेत पारित गरेको छ। देशमा विद्यमान कानुन कार्यान्वयन फितलो हुँदा मानव बेचबिखन र श्रम शोषणका घटनाहरू बढ्दै गएको प्रति स्थानीय निकायहरूले पनि चिन्ता व्यक्त गरेका छन्। डान्स बार, मसाज पार्लर र अर्केस्ट्रा जस्ता क्षेत्रमा महिला तथा बालबालिकाहरू बाध्यताले श्रम शोषणमा परिरहेका छन्।
कि यो डान्स बारको कुराहरू, मसाज पार्लरको कुराहरू हैन, र त्यस्तै गरिकन अब यो मानव बेचबिखनको कुरालाई जोड्ने हो र श्रम शोषणको कुरालाई भन्ने हो भने एउटा यो आर्केस्ट्रा भन्ने हुन्छ डान्स, त्यहाँ लेडिजहरू नै नचाउने हुन्छ, पैसा कमाउने हुन्छ हैन। त्यो पनि एउटा बाध्यता र मजबुरीले गर्दाखेरि नेपालबाट इन्डिया जाने हुन्छ। अब कुनै पासपोर्ट भिसा लाउन पर्ने केही कुरा हुँदैन, त्यही बोर्डर क्रस गरे पनि भइहाल्यो हैन। त्यस्तो खालको अब त्यही डान्स गर्ने क्रममै विभिन्न शोषणहरू हुन्छ त्यहाँनिर।
मानव बेचबिखनमा अधिकांश कारोबार हुन्डी माध्यमबाट हुने भएकाले कानुनी कारबाहीका लागि प्रमाण जुटाउन कठिन हुने गरेको ब्युरोको निष्कर्ष छ। वास्तविक पीडित चिन्न गाह्रो हुनु र पीडितहरूले नै उजुरी दिन नचाहनु, लेनदेनका प्रमाणहरू नहुनु र पीडितले पीडकको स्पष्ट विवरण खुलाउन नसक्नु, भिजिट भिसाको माध्यमबाट अवैध रूपमा मान्छे ओसार्ने प्रवृत्ति बढ्नु, हालको 25 दिने अनुसन्धान अवधि निकै कम रहेको ब्युरोले औल्याएको छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरो।